दर्शकवृन्द, अभिनेत्री केकी अधिकारी र निर्देशक सुलक्षण भारतीको टिमले नयाँ फिल्म पेट्रोल पम्प निर्माण घोषणा गरेको छ। यो खबरले एकाएक बजारको तापक्रम हत्तै बढेको छ। बोक्सीको घर मार्फत 11 करोडको सुनामी ल्याउने त्यो मास्टरमाइन्ड जोडी कमब्याक हुँदैछ। केही समयअघि सामाजिक सञ्जालमा काम गर्ने कालो माम खाने आलु भन्दै पोखिएको आक्रोश अब क्रिएटिभ कामको लागि बदलिएको छ। अभिनेत्री केकी अधिकारी र निर्देशक सुलक्षण भारती बीचको चिसो सम्बन्ध पग्लिएर अब पेट्रोल पम्प बनेर पर्दामा उत्रिने पक्का भएको छ। कलाप्रतिको इमान्दारिता र कथाप्रतिको सम्मानले हामीलाई फेरि एक ठाउँमा उभ्याएको केकी अधिकारीको भनाइले पनि प्रश्न पार्छ कि यो सहकार्य लेनदेनमा होइन, लेजेन्डरी कन्टेन्ट बनाउने भोकमा अड्किएको रहेछ, जसले बोक्सीको घर जस्तो गम्भीर सामाजिक मुद्दालाई व्यावसायिक ब्लकबस्टर बनाउन सक्दछन्। उनीहरूले पेट्रोल पम्पमा कुन तहको जादु पस्केलान्, कल्पना मात्र गर्नुहोस्। यो सामाजिक कथामा आधारित फिल्म हुनेछ, तर सुलक्षण भारतीको कथा र केकी अधिकारीको लगानी भएपछि यसमा सिधा सिधा कथा हुने कुरै रहँदैन। यसले समाजको यस्तो पाटो कोट्याउनेछ जहाँ दर्शकले आफैलाई भेट्नेछन्। सामाजिक कथामा बन्ने यो फिल्मलाई आगामी वर्ष रिलिज गर्ने लक्ष्य राखिएको छ। फिल्ममा को को कलाकार रहनेछन् भन्ने बारे निर्माण पक्षले खुलाएको छैन। यद्यपि फिल्ममा केकी अधिकारी मुख्य भूमिकामा रहने निश्चित छ। पेट्रोल पम्पपछि केकी अधिकारी र सुलक्षण भारती बोक्सीको घर 2 को निर्माणमा जुट्नेछन्। दर्शकवृन्द, केकी अधिकारी र सुलक्षण भारतीको कम्बो तपाईँलाई कस्तो लाग्छ? यो कम्बोले बनाएको फिल्म कस्तो होला? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। मजाको टिभीको आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? यस्तै सामग्रीहरूका लागि मजाको टिभीलाई लाइक र फलो गर्न नभुल्नुहोला। दर्शकवृन्द, तपाईँ एउटा यस्तो चिजको कल्पना गर्नुहोस् जसको मूल्य जति तोके पनि तपाईँ डबल तिर्न तयार हुनुहुनेछ। आज म तपाईँलाई कुनै सामान्य फिल्मको खबर सुनाउन आएको होइन। म कुरा गर्दैछु एउटा इमोसन, एउटा ब्रान्ड र नेपाली इन्डस्ट्रीको एउटा ठुलो कमब्याकको। भक्तपुरको सानो ठिमी स्थित केपी फिल्म्सको अफिसमा यति बेला एउटा यस्तो प्रोजेक्टको प्री प्रडक्सन पाकिरहेको छ जसले भोलि हलमा आगो लगाउने निश्चित छ। निर्देशक कृषा चौलागाईले निर्माण गर्न लागेको प्रोजेक्ट पारस अब केवल एउटा फिल्म मात्रै रहेन, यो एउटा प्रतीक्षा बनिसकेको छ। यो प्रोजेक्ट मूल्यवान भएको छ किनकि यसको ड्राइभिङ सिटमा छिन् भिजनरी निर्देशक कृषा चौलागाई र पर्दामा गर्जिनेछन् एक्सन किङ निखिल उप्रेती। हो, तपाईँले सही सुन्नुभयो, यो फिल्मको शीर्ष भूमिकाका लागि निखिल उप्रेती लक भइसकेका छन्। तर रोक्नुहोस्, यहाँ एउटा एटिट्युड छ जसले यो प्रोजेक्टको वजन बढाउँछ। निखिल उप्रेतीले भनेका छन्, कृषाजीसँग फिल्म गर्ने मौखिक सहमति भइसकेको छ र याद राख्नुहोस्, मेरो मौखिक सहमति नै लिखित एग्रिमेन्ट सरह हो। अहिले निखिल उप्रेती आफ्नै होम प्रडक्सनको फिल्म आचार्यको निर्देशन र अन्तिम काममा व्यस्त छन्। कल्पना गर्नुहोस्, जब आचार्य सकेर उनी पारसको सेटमा उत्रिनेछन् तब त्यो बेला इनर्जी कस्तो होला। दर्शकवृन्द, कृषा चौलागाई र निखिल उप्रेतीको कम्बो कस्तो होला? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। मजाको टिभीको आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? यस्तै अपडेटहरूका लागि मजाको टिभीलाई लाइक र फलो गर्न नभुल्नुहोला। दर्शकवृन्द, फिल्म वरिष्ठ बलरामको न्याउली बनैमा गीतपछि नेपाली सङ्गीत बजारमा अनौठो सन्नाटा छाएको थियो। लाग्थ्यो दर्शकको मन छुने मेलोडी कतै हरायो, तर अब त्यो खडेरी तोडिएको छ फिल्म कुमारीको डोको बुन्ने गीतले। गीत रिलिज भएको जम्मा 6 दिन, युट्युबमा 11 लाख प्लस भ्युज, टिकटकमा 40,000 प्लस भिडियोजहरू। के यो सामान्य कुरा हो? पक्कै होइन। जब गायक केहरसिंह लिम्बूको जादुई स्वरमा डोको बुन्ने निगालो चोयाले ज्यानै खायो त्यो तिम्रो मायाले गुन्जिन्छ, तब टिकटकका स्क्रिनहरू मात्र होइन, दर्शकका मनहरू पनि हल्लिन थाल्छन्। यसमा पुरानो समयको अर्गानिक प्रेम र चिठी पत्रको युग, रोदी घरको रमाइलो र अभिषेक खड्का र आकृति राज भण्डारीको लोभलाग्दो केमिस्ट्री देखाइएको छ। र सबैभन्दा ठुलो कुरा यसका क्याप्टेन हुन् निर्देशक दिनेश राउत, जसले हामीलाई नोभेम्बर रेन र क्लासिक जस्ता मास्टरपिस फिल्महरू दिएका छन्। उनले कुमारीमा कस्तो मायाको कथा बुनेका होलान् त्यो भने फिल्म कुमारी माघको 23 गते रिलिज भएपछि नै थाहा हुनेछ। केहरसिंह लिम्बूको स्वर रहेको गीतमा सागर लामिछाने मगरको शब्द र सुमन तामाङको सङ्गीत रहेको छ। भिडियोका कोरियोग्राफर शिशिर खाती हुन्। आगामी माघ 23बाट प्रदर्शन हुने यो फिल्ममा अभिषेक खड्का, आकृति राज भण्डारी, घनश्याम जोशी, सुनिता श्रेष्ठ, आकाङ्क्षा कार्की, मधु खड्का, सनम श्रेष्ठ लगायतका कलाकारको अभिनय रहेको छ। यो फिल्मका निर्माता महेन्द्र अधिकारी हुन्। दर्शकवृन्द, तपाईँले चाहिँ फिल्म कुमारीको डोको बुन्ने गीत हेर्नुभएको छैन, तपाईँलाई चाहिँ कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। मजाको टिभीको आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? यस्तै सामग्रीहरूको लागि मजाको टिभीलाई लाइक र फलो गर्न नभुल्नुहोला।
हेलो भाइ, हेलो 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 बल्छी ल।
ल ल, नमस्ते, हेलो हेलो।
नमस्ते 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 नमस्ते। ल
डर लागिरहेछ।
ल ल ल,
ए ल ल ल, किन डर, किन डर, ल
कर्म राम्रो गर्ने हो, डराउने नै होइन।
के छ भाइ तिम्रो खबर?
ल
गजब छ।
हजुर हजुर।
ल
ल आऊ पदम, ल
के छ खबर? ल
ल ल ब्रदर, ल ल ल ल।
ल यो भाइहरू
तिमीहरूले त खाँदै खाँदै नेतै बनाइदियो त हामीलाई त।
एउटा कुर्सी ल्याउनु, एउटा कुर्सी ल्याऊ जयेन्द्र, उताबाट बसेरै कुरा गर्ने अब
ल ल ल ल, हो कुरा गर्ने हो।
2 मिनट।
ल ल, जय, बस बस, जय गोबर गणेश।
ल बस बस ल
ल
बस पूजन त्यहाँ बस, एउटा आऊ आऊ पदम यहाँ। एक स्टेप ठिक छ, भइहाल्यो। ल
ल। अब भाइ मागेको थिएँ नि त,
के
मागेको थिएँ
ल एकदमै
अनि सुतिरहेको छैन भन्ने न्युजहरू आइरहेछ, किन नसुत्ने है?
खुसी होइन, डर लाग्दो रहेछ एकदमै।
दिउँसो नसुत्ने भने कि राति नसुत्ने भने?
त्यो राति पनि म एकदम निदाउने मान्छे, तर छिनछिनमा बिउजिन् दाइ।
त्यस्तै हुन्छ। हाम्रो पनि पहिलो फिल्ममा त्यस्तै भएको थियो।
त्यही त,
यो प्रसुति टाइम हो होइन, प्रसुति वेदना भन्छन्, यो ठिक छ। बल्छीमा माछा धेरै पर्छ, चिन्ता नगर्नु।
होइन दाइ, अनि
त्यही भने कस्तो न्युजहरूमा चाहिँ बल्छी सुतेन, बल्छी निन्द्रा लागेन, छटपटिरहेछ भन्ने कुरा। छटपट अब तिमीले कर्म गर्यौ, सत्कर्म गरिसकेपछि अब छोडिदियो दर्शकलाई। मलाई चाहिँ त्यस्तो लाग्छ है।
अहिले चाहिँ के हुन्छ के हुन्छ भन्ने तनावले निद्रा लाग्दैन, भोलि पर्सि पैसा गन्दा गन्दै निद्रा लाग्दैन, यो भइरहन्छ।
खै थाहा छैन।
यस्तो यस्तो साथीहरू छन्, पूजन छ, पदम छ, वर्षा छ, निर्मल दाईहरू हुनुहुन्छ,
होइन मलाई चाहिँ
अरे यहाँ पूजन अनि पदम पैसा सब पबाट उठ्छ।
पदम 3P।
त्यही त होइन, मलाई चाहिँ जस्तो टेलिभिजनबाट जस्तो म त तितो सत्य हेर्थेँ नि त गाउँमा होइन, चिन्दैन कलाकार चिन्दैन पत्रकार सबैलाई पार्छ मरिहत्ते तितो सत्य पपे तितो सत्य हो।
सत्य सत्य, ठिक।
त्यो चाहिँ हामी चाहिँ जस्तो हाम्रो घरमा सुरुमा टिभी थिएन, अनि एकजना चाहिँ घिम्रे कान्छा भन्ने दाइ हुनुहुन्थ्यो, उहाँकोमा हामी टिभी हेर्थ्यौँ भने यसरी ऊ आउँदा टिभी हुन्थ्यो, हामी यसरी बस्दा जो लास्टमा गयो ऊ चाहिँ उसले चित्रै देख्दैन नि त, ब्ल्याक एन्ड व्हाइट। अनि त्यसरी अनि दाइ दिदीको चाहिँ धनियाँ रामविलास रेडियोमा हामी स्कुलबाट आएपछि अरे धनियाँ ए रामविलास त्यो पनि सुन्यौँ। कान्तिपुर एफएममा नो टेन्सन, त्यो पनि म दिपक दाईलाई एकपटक कान्तिपुर एफएममा दाईको नम्बर पाएपछि नयाँ बजारबाट हिँड्दै गएँ, कल गरेर 11 बजे आइपुग्नु भन्नुभयो, म पुग्दा 12 बज्यो। अनि निस्किएपछि ढुकढुक भएँ, दाइलाई दिएपछि आउनुभयो दिपक दाई भन्दै थियो नि, आएर दाइ म फोन गर्ने मान्छे पनि ल ठिक छ भाइ भन्नुभयो, हिँड्नुभयो, त्यति भइहाल्यो, कुरा गर्नै भएन क्या मैले।
ओके,
अनि हामी अनि
सबभन्दा ठुलो चाहिँ अब मलाई हामी चाहिँ विशेष गरेर जो जो टेलिभिजनबाट करियर सुरु गर्छ त्यो पनि सानो सानो रोलबाट, अनि त्यसपछि अब अहिले नायकको रूपमा ठुलो पर्दामा आउँछ, त्यो मान्छेहरू सबै मलाई आफू जस्तै लाग्छ, म जस्तै लाग्छ, किनभने तिम्रो पीडा मैले भोगिरहेको छु। तिमीले म सुतेन निद्रा लागेन भन्दा मलाई म आफै ननिदा जस्तो फिल किन भयो भने मलाई थाहा छ त्यो होइन।
पीडा
अनि अब के हुन्छ कसो हुन्छ रिजल्ट, अब म चाहिँ हामी अलि स्पिरिचुअल छौँ, गीतामा भने जस्तै तिम्रो हातमा काम मात्र छ, रिजल्ट छैन। रिजल्ट के हुन्छ कसो हुन्छ, रिजल्टमा ध्यान दियो भने काम बिग्रिन्छ होइन। रिजल्ट माथि छोडेर काम अगाडि बढ्ने। हिजो भर्खर कुरा भएको थियो, तिमीले हामी अहिले छमा छपक्कै दुई बनाउँदैछौँ, फाइदा त लिनु पऱ्यो नि यसमा पनि।
ठिक छ नि त,
दसैँमा रिलिज हुँदैछ।
एकदम एकदम
मतलब भन्नु खोजेको छमाया छपक्कैमा एउटा सिन खेल्ने बल्छी, मैले त्यो भने प्रचार गर्न खोजेको होइन।
त्यही त, त्यही त। अनि
एकदम
तिमीले त्यो वाटरम्यानको रोल खेलेको थियौ होइन, मतलब एक सिन खेल्ने मान्छे आज तिमी चलचित्रमा नायकको रूपमा आएका छौ, आफ्नो हिसाबले प्रगति गर्दै गयौ,
मैले त्यो हो गरेँ
हो नि।
काम गर्दै गयौ होइन। अब यो जर्नी सबैभन्दा राम्रो। अब हामीले के सुनेको छ बुझेको छ भने गन्तव्य त्यहाँ पुगेपछि आनन्द आउला भन्नु हुँदैन अरे, त्यहाँ पुग्ने प्रक्रियामै आनन्द मान्नु पर्यो। सगरमाथा चढेपछि आनन्द आउला भन्ने होइन कि सगरमाथा चढ्दादेखि नै आनन्द मान्नु पर्यो होइन भन्ने चिजलाई चाहिँ अब त्यस कारणले गर्दा तिमीलाई शुभकामना छ सबै होल टिमलाई।
हस्,
ऊ भाइको त होस्टेलमा हेरेर मैले नेक्स्ट
हजुर हजुर, हामी भेट्यौँ नि।
हो हो,
अर्को बुद्धि आयो भनेर भनेको थिएँ।
हजुर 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 हजुर
हामी चाहिँ इन्करेज गर्ने बानी बसाल्नुपर्छ।
हजुर हजुर
त्यही त
विदेशमा विशेष गरेर इन्डियन च्यानलहरूमा हेर्नुपर्छ, एउटा कलाकारले अर्को कलाकारलाई कस्तो इन्करेज गरिरहेको हुन्छ,
हजुर हजुर हजुर,
हो नि।
कस्तो बुस्ट गरिरहेको हुन्छ होइन। त्यो प्रक्रिया हाम्रोमा पनि जान्छ।
thank you so much.
बुद्धिले भ्याइ नभ्याइ छ क्या, तिमी पनि आयो अब बल्ल अब
हजुर
हो, सही हो, सही हो,
हजुर, मलाई पनि धेरैले मन पराउनुहुन्छ, म एकदम ग्रेटफुल छु। स्पेसली म पनि नेपाली नै हो, अनि आफ्नो त्यही माया भएर म पनि नेपाली सिनेमामा काम गर्छु भनेर आएको छु।
त्यही त हो नि।
एकदम एकदम एकदम
हजुरहरूको यति भनिदिनु लागि मेरो लागि त धेरै ठुलो कुरा हो।
ठिकै छ। तिम्रो कमेडी टाइमिङ राम्रो छ, मैले पहिला पनि भनेको थिएँ होइन, राम्रो छ।
Thank you, thank you. हजुर
अब राम्रो टिम छ, उनी पनि तर धेरै नरौ, धेरै रुनु हुँदैन है।
पूजन पनि लागिरहेछ पुरै। नरो है, फेरि रुन्ची भनेर इस्टाब्लिस गरिदिन्छन् के,
अब हाँस्य फिल्ममा काम गर्ने रुवाको रोइ गर्नु भएन होइन।
हजुर
फेरि रुन्ची भनेर इस्टाब्लिस गरिदिन्छन् अनि फेरि टेन्सन हुन्छ
हजुर हजुर हो।
त्यही हिसाबले टेन्सन मानेर रुँदै गयो भने तिमीलाई फेरि आई ग्लासले हेर्नुपर्ने हुन्छ होइन।
है। त्यही भने तिमीहरूको लागि पूर्ण सफलताको शुभकामना
त्यस कारणले बल्छीमा माछा परोस्, शुभकामना छ सबैलाई।
Thank you.
है। ल,
Thank you.
उता केही छ होला।
जय गोबर Ganesh.
ल लभ you.